असल संवाद।
नमस्कार, म विष्णु बराल। यति बेला हामी राष्ट्रिय प्रकृति संरक्षण कोष अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना प्रधान कार्यालय पोखरामा रहेका छौँ र हामीले विभिन्न विषयवस्तुसँग रहेर कार्यक्रम असल संवादमा चाहिँ कुराकानी गरिआइरहेका छौँ र आज हामी राष्ट्रिय प्रकृति संरक्षण कोष अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना प्रधान कार्यालय पोखरामा रहेका छौँ र नेपालमा समुदायमा आधारित संरक्षणको विश्वव्यापी नमुना मानिएको अन्नपूर्ण संरक्षण क्षेत्र एक्याप स्थापनाको झन्डै 40 दशक पुग्न लागेको छ। राष्ट्रिय प्रकृति संरक्षण कोष एनटिएनसी मार्फत सञ्चालित यो मोडल सफलता मानिन्छ, तर बदलिदो सङ्घीयता, स्थानीय क्षेत्र अधिकार र जलवायु सङ्कटका कारण यसले नयाँ चुनौतीहरू चाहिँ सामना गरिरहेको छ र विशेष गरी परम्परागत प्राकृतिक स्रोतमाथिको स्थानीय अधिकार र वैज्ञानिक संरक्षणमा वैज्ञानिक संरक्षण कसरी भइरहेको छ, सन्तुलन कसरी भइरहेको छ सन्दर्भमा आज हामी यिनै विषयसँग रहेर कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि मेरो साथमा हुनुहुन्छ राष्ट्रिय प्रकृति संरक्षण कोष अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाकाका प्रधान कार्यालय पोखराका प्रमुख डाक्टर रबिन कडरिया सर हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आराम।
यो अलिकति आज हामी अलिक फरक तरिकाले कुरा गरौँ र यो मुलुक सङ्घीयतामा गइसकेपछि प्राकृतिक स्रोत र राजस्व सङ्कलनमा स्थानीय सरकार, गाउँपालिका र एकेबीच कहिलेकाहीँ नीतिगत अस्पष्टता र क्षेत्र अधिकारको टकराव देखिने गरेको छ।
हजुर,
स्थानीय तह र एकेबीचको यो स्रोत परिचालन र समन्वयको यो भूमिका कसरी गरिरहनु भएको छ र वास्तविक यो समन्वयको धरातल के हो र यसलाई चाहिँ कसरी सुल्झाइरहनु भएको छ?
हुन त यो अब कति तपाईँले संविधानमा उल्लेखित विषयहरू ल्याउनु भयो र तर पछिल्लो समय राज्य पुनर्संरचना भइसकेपछि अब सङ्घीय, त्यसपछि जुन प्रादेशिक र स्थानीय सरकारहरू तिनवटा छ र त्यसलाई कति चिजहरू संविधानले क्लियर पनि पारेको चाहिँ छ, कुनको अधिकार के हो, कति चिजहरू साझा विषयवस्तु छन् अनि सबैको आफ्नो बुझाइ हुँदा कतिलाई नीतिगत रूपमा अझ चाहिँ प्रष्ट पार्नुपर्ने चाहिँ देखिन्छ। यद्यपि चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्र अब विगत झन्डै 40 वर्षदेखि यो चाहिँ संरक्षण क्षेत्रको रूपमा व्यवस्थापन हुँदै आइरहेको छ र स्थानीय समुदायहरूको संलग्नतामा यहाँ धेरै उल्लेखनीय कामहरू पनि भएका छन्, संरक्षणका कामहरू भएका छन्, पर्यटकीय गतिविधिहरू चाहिँ बढेका छन्। त्यसै गर्दाखेरि यसको आम्दानीको स्रोतहरू पनि बढेको छ। त्यो भएको हिसाबले गर्दा अन्नपूर्ण संरक्षण क्षेत्रको चाहिँ एउटा अब यो संरक्षणभन्दा पनि अझै माथि बेनिफिट सेयरिङ एप्रोचमा चाहिँ गएको छ। त्यो भएको हिसाबले यसबाट आएको बेनिफिट अब प्रदेश सरकारले पनि अथवा स्थानीय तहले पनि पाउनुपर्छ भन्ने चाहिँ छ। यद्यपि अब अहिलेको अवस्थामा नीतिगत रूपमा त्यो प्रष्ट नभइसकेको कारणले गर्दा हामीले तर कार्यक्रम गर्दा, कार्यान्वयन गर्दा यसलाई चाहिँ अलिकति प्रभावकारी ढङ्गले, समन्वयात्मक ढङ्गले काम गर्नुपर्छ भन्ने हिसाबले हामीहरूको जुन अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाको यो गत आर्थिक वर्ष झन्डै 39 करोडभन्दा बढीको कार्यक्रम चाहिँ थियो। त्यो हामीले संरक्षण क्षेत्र व्यवस्थापन समितिहरूको तयारी गर्दा अनिवार्य रूपमा वडा अध्यक्षज्यूहरूको उपस्थिति हुने र त्यसपछि गाउँपालिका लेभलमा अध्यक्षज्यू, उपाध्यक्षज्यू, त्यसै गरी प्रमुख प्रशासनिक अधिकृतज्यू लगायत वडा अध्यक्ष समितिका अध्यक्षज्यूहरूको बिचमा छलफल गरेर नदोहोरियोस्, कति ठाउँमा साझेदारी पनि गर्न सक्थ्यो भन्ने हिसाबले चाहिँ हाम्रा कार्यक्रमहरू तय गरिराखेको कारणले गर्दा अहिले पछिल्लो समयमा कार्यक्रमको कार्यान्वयनको हिसाबले त्यस्तो कुनै पनि समस्या देखिएको चाहिँ छैन।
हो।
उत्साहजनक रूपमा सबैको सक्रियमा संरक्षणका विकासका गतिविधिहरू एकाबले त हुन त धेरै ठुला विकास आयोजना त गर्दैन, तर मोटर यो जुन हिँड्ने बाटोहरू, खानेपानी, सिँचाइ यस्ता क्रियाकलापहरू, आय आर्जन यस्ता क्रियाकलापहरू गरिराखेको चाहिँ छ। त्यसमा अहिले हामीले समन्वयात्मक ढङ्गले र बढी उपलब्धि हुने हिसाबले चाहिँ काम गरेका छौँ। कति गाउँपालिकाहरूमा त जस्तो मुस्ताङमा फोहोर व्यवस्थापनमा साझेदारी गरिराखेको छ, त्यसै गरी माविहरूमा आय आर्जनमा, तपाईँको भुजुङ क्षेत्रहरूमा तातो पानी जस्ता कुण्डहरूको नयाँ पर्यटकीय चाहिँ डेस्टिनेसनहरूको लागि चाहिँ साझेदारीमा पनि कार्यक्रमहरू चाहिँ गरिराखेको चाहिँ छ। यसरी हामीले अब राज्यको अब नीति आइसकेपछि नीति अनुसारै अगाडि चाहिँ बढिन्छ। अहिलेको अवस्थामा पनि सबैसित, विशेष गरी स्थानीय तहहरूसित र अरू सरोकारवालाहरूसित चाहिँ समन्वयात्मक ढङ्गले कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ।
र हामीले विगतमा केही हेर्दा, फिल्डमा हेर्दा चाहिँ विगतका कुराहरू गर्नुपर्दा र विगत केही वर्ष हेर्दा चाहिँ रैथाने वनस्पति र वन्यजन्तुहरूमा एक खालको परिवर्तन आइरहेको छ र विशेष गरी जलवायु परिवर्तनका कारण अन्नपूर्ण संरक्षण क्षेत्रमा यो इको पारिस्थितिकी प्रणालीमा कस्तो असर परिरहेको छ? केही रैथाने वनस्पतिहरू सङ्कटमा परेकै हुन् त?
अब त्यसरी ठ्याक्कै अब रैथाने वनस्पतिको बारेमा कस्तो छ भन्ने कुरो त धेरै अध्ययन भएको चाहिँ छैन।
छैन, सही।
तर एउटा सत्य कुरो चाहिँ के हो भने यो जुन छ रुखहरू माथिल्लो क्षेत्रमा ट्री लाइन सिफ्ट भन्छ यसलाई, ट्री लाइन सिफ्ट चाहिँ भइरहेको अवस्था चाहिँ छ। हिजो रुख चाहिँ त्यही 3700 3800मा पाइन्थ्यो भने अहिले 4000 4200 मिटरको हाइटसम्म रुखहरू चाहिँ पाइएको छ, माथिल्लो क्षेत्रमा गएको छ। तर केही चिज जस्तो अब स्याउहरू तल्लो अलिक तल्लो क्षेत्रमा हुन्थ्यो मुस्ताङको भने अहिले तल्लो क्षेत्रमा स्याउहरू हुन छोडेको छ, माथिल्लो क्षेत्रमा मात्रै स्याउ, किन भन्दा त्यसलाई चाहिने चिलिङ टेम्परेचर माथिल्लो क्षेत्रमा मात्रै पुगेको अवस्था छ। त्यति मात्र नभइकन यो तल्लो हाम्रो पहाडी क्षेत्रमा हुने काँक्रो पनि पहिला भुर्जुङ खोला क्षेत्रहरूमै काँक्रो हुन्थ्यो भने अहिले त्यो क्षेत्रहरूमा अलिक तल्लो क्षेत्रहरूमा जुन स्थानीय काँक्रो हुन्थ्यो त्यो नभएर अलिकति माथिल्लो क्षेत्रमा मात्रै चाहिँ काँक्रो हुनेको चाहिँ भएको छ। मैले केही उदाहरण मात्रै यहाँ प्रस्तुत गरेँ। त्यो भएको हिसाबले अब जलवायुको ठ्याक्कै अब रैथानेको कति के भन्ने हामीले स्टडी त गरेको छैनौँ, तर यसले प्रभाव पारेको मैले अहिले उदाहरणले भने प्रभाव पारेको चाहिँ देखिन्छ।
छैन।
र तर जलवायु परिवर्तनले अलिकति बढी मात्रामा चाहिँ अतिवृष्टि भएको कारणले गर्दा बाढीहरू आउने, बाढीले धेरै कति ठाउँहरूमा नयाँ यो हिउँहरू बढी पग्लेकोले नयाँ हिउँ तालहरू चाहिँ सिर्जित हुने र ती हिउँ तालहरूमा बढी पानी भएर पछि फुट्ने त्यस्ता समस्याहरू पनि देखिएको छ। कति ठाउँहरूमा हिउँ पहिरोहरू बढी मात्रामा जाने जसले चाहिँ माथिल्लो क्षेत्रमा चाहिँ धेरै असरहरू पुर्याएको देखिन्छ। उदाहरणको लागि जस्तो पहिला मनाङमा बाढी आयो, त्यसै गरी सेती नदीमा चाहिँ हुन त सेती नदीको त अब अन्नपूर्ण सेकेन्डको चाहिँ एउटा चट्टान खसेर आएको देखिन्छ। त्यसै गरी अब कागबेनीमा, त्यसै गरी लोमान्थाङ क्षेत्रहरूमा बाढीहरू आइरहेका चाहिँ छन्। यो बाहेक अब अरू जीविकोपार्जनमा, त्यसै गरी अब मनाङ मुस्ताङमा हिजो पानी कम पर्थ्यो, अहिले पानी बढी पर्न थाल्यो, जसले गर्दा त्यहाँ माटोले बनेका घरहरूलाई अब रिप्लेस गर्नुपर्ने अवस्था चाहिँ आएका छन्। यस्ता चुनौतीहरू देखिएका चाहिँ छन्। अब अझै पनि अझै गहन अध्ययन हामीसित अब डाटाबेस तथ्याङ्कको आधारमा अझै बढी अध्ययन चाहिँ गर्नुपर्ने चाहिँ देखिन्छ, विशेष गरी रैथाने बालीहरूमा के कस्तो असर पर्यो भनेर।
पक्कै पनि एक खेपले चाहिँ स्थानीय स्तरमा चाहिँ जनजीविकामा चाहिँ ठुलो प्रभाव पारिरहेको छ, एक खालको परिवर्तन ल्याइरहेको छ हरेक ठाउँमा चाहिँ, हरेक विकासको निर्माणको काममा चाहिँ। र विशेष गरी हामी परम्परागत रूपमा चाहिँ यो संरक्षणको कुरा गरिरहेका हुन्छौँ र विशेष गरी चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्रभित्र वन्यजन्तुको सङ्ख्या कस्तो छ, उनीहरूको आनी बानी आचरण र वन्यजन्तुहरूले गर्ने क्रियाकलापहरू र जैविक मार्ग र अध्ययनको विषय, वैज्ञानिक अध्ययनको विषयमा यहाँहरूले कसरी अनुसन्धान गरिरहनु भएको छ। र अर्को कुरा यो क्यामेरा ट्र्यापिङको विषयहरू सम्पूर्ण क्षेत्रमा चाहिँ ट्र्यापिङ छन् कि क्यामेरा ट्र्यापिङ छन् कि, र हामीले चाहिँ परम्परागत रूपमा चाहिँ अनुगमनकै भरमा चाहिँ हचुवाको भरमा यति जनावर छन् अथवा यति पशुपन्छीहरू छन् भन्ने खालको कुरा गर्ने गरेको अलिकति गुनासो पनि रहेको छ। यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
यस्तो छ, अब हाम्रो पछिल्लो तथ्याङ्क अनुसार अलिक बढी मात्रामा हिउँ चितुवा सबैको फेरि चासोको विषय राम्रो सबैले हेर्न पनि चाहनुहुन्छ र यो विशेष गरी हिमाली क्षेत्रमा पाइन्छ र अलिकति बढी मात्रामा फेरि यसले पशु चौपायाहरू खायो भन्ने गुनासोहरू पनि बढी आएको हाम्रो तथ्याङ्कले पनि देखाउँछ। त्यो भएको हिसाबले चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्रमा ठ्याक्कै हिउँ चितुवाको सङ्ख्या कति छ भनेर हामीले क्यामेरा ट्र्यापिङ चाहिँ गरेका चाहिँ छौँ। त्यसको अझै पनि हामीले चाहिँ एनालाइसिस विश्लेषण गरेर यति नै छ भन्न चाहिँ सकिन्न, तर यसो अनुमानित गर्दा प्रिलिमिनरी तथ्याङ्कहरू हेर्दा अन्नपूर्ण संरक्षण क्षेत्रमा 100को हाराहारीमा चाहिँ हिउँ चितुवाको सङ्ख्या हुनुपर्छ भन्ने हाम्रो अनुमान छ। त्यसै गरी अब यो हिमाली कालो भालु हामीले चाहिँ यो जेनेटिक्सबाट चाहिँ अलि अगाडि अध्ययन गरेका चाहिँ थियौँ। त्यो गर्दा झन्डै अन्नपूर्ण संरक्षण क्षेत्रमा 120वटा जति हिमाली भालु, हिमाली कालो भालुहरू छ। हामी कहाँ अब यो जुन खैरो भालु भनेर ब्राउन बियर त कहिले काहीँ आउने हो, खास बढी तिब्बत र नेपालमा ओहोर दोहोरो चाहिँ गर्छ। र त्यो बाहेक अब तल्लो क्षेत्रमा हामीसित चितुवाको सङ्ख्या छ। चितुवाको हामीले यति यति सङ्ख्या छ भनेर अहिले भन्न सकेका चाहिँ छैनौँ, किनभने चितुवालाई कभर गर्ने हिसाबले क्यामेरा ट्र्यापिङ राखेका चाहिँ छैनौँ। तर हामी विशेष गरी हिमाली कालो भालु, त्यसै गरी यो हिउँ चितुवा कम, यो अर्को चाहिँ चितुवा, यिनीहरूको सङ्ख्या चाहिँ आवश्यकता चाहिँ छ। किनभने अब यसले कति सङ्ख्या छ, कुन क्षेत्रमा पाइन्छ, कुन समयमा चाहिँ यसले बढी मात्रामा चाहिँ कृषकहरूलाई दुःख दिइराखेको छ, जसले गर्दा हामीले मानव वन्यजन्तु सहअस्तित्व पनि गर्न चाहिँ सक्छौँ। र हामीले अहिले पछिल्लो समय विशेष गरी मनाङ मुस्ताङहरूमा पर्यटकहरूको अलिकति अझै बसाइहरू लम्ब्याउनको लागि चाहिँ हिउँ चितुवा अवलोकन गर्न जाने, जसले गर्दा जसरी तराईहरूमा बाघ गैँडा हेर्न गइन्छ, त्यसरी नै पहाडकी यो चाहिँ हिमालकी रानी हिउँ चितुवा हेर्नको लागि पर्यटकहरू त्यत्तिकै उत्सुक हुनुहुन्छ। र अहिले पछिल्लो समय मनाङमा केही गर्नुभएको छ, केही व्यवसायीहरूले गर्नुभएको छ, जसले गर्दा हिउँ चितुवाहरू देखिएको पनि छ, फोटोहरू पनि खिच्नु भएको छ। त्यसको लक्ष्य भनेको त्यसले गर्दा कमसेकम इकोनोमिक रिटर्न पनि आओस्, इकोनोमिक टर्ममा पनि समुदायले चाहिँ फाइदा पाउन सक्नुहुन्छ भन्ने हिसाबले हामी अगाडि बढिराखेको चाहिँ छौँ। यो बाहेक अन्नपूर्ण संरक्षण क्षेत्रमा हामीले बटरफ्लाईको रेगुलर अध्ययन गरिराखेका छौँ। यो झन्डै अहिले 394 हाराहारीमा चाहिँ हामीसित पुतलीको सङ्ख्या छ र अहिले पछिल्लो समय हामीले लामो समयदेखि अर्किडको यहाँ अध्ययन गरिराखेका छौँ। हामीसित 224 प्रकारका चाहिँ अर्किड सुनाखरीहरू चाहिँ 224 प्रकारका छन् र हामी यो 224 प्रकारका सुनाखरी मध्ये 150का सुनाखरी त भुजुङ क्षेत्रमा मात्रै छ। त्यो भएको कारणले गर्दा हामीले पर्यटकहरूलाई ट्रेकिङमा जाँदा चाहिँ ट्रेकिङ रुटहरूमा जाँदा मसरुमहरूको अध्ययन गर्दै, मसरुमहरू हेर्दै, त्यसै गरी सुनाखरीहरू हेर्दै जान सक्यो भने पर्यटकहरू 4 दिन लाग्नुपर्ने ठाउँलाई 6 दिन लाग्छ, जसले गर्दा पर्यटकहरूको बसाइ बढ्छ कि भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। र यो वर्ष पनि हामीले अन्नपूर्ण संरक्षण क्षेत्रको चाहिँ पुरै यो क्षेत्रमा पाइने खाना हुने च्याउ र खाना नहुने च्याउहरूको अभिलेखीकरण गर्दैछौँ, जसमार्फत एउटा स्थानीय समुदायहरूलाई अथवा सबैलाई जो चाहिँ चाख राख्नुहुन्छ च्याउप्रति, उहाँलाई चाहिँ खाने च्याउको बारेमा पनि जानकारी हुन्छ, नखाने च्याउको बारेमा पनि जानकारी हुन्छ र यसले भविष्यका दिनहरूमा अझै च्याउबाट जीविकोपार्जनमा, स्थानीय समुदायको जीविकोपार्जनमा टेवा पुग्छ भन्ने उद्देश्यले हामीले यी कार्यक्रमहरू चाहिँ सुरुवात गरेका छौँ।
र अन्नपूर्ण संरक्षण क्षेत्रभित्र विभिन्न प्रजातिका विभिन्न जात जातिका मानिसहरू र विभिन्न प्रजातिका वनस्पतिहरू पाइने गर्छन् र विशेष गरी विभिन्न जात जातिका मानिसहरूले आफ्नो पेसा चाहिँ अँगालिरहेका छन् र विशेष गरी गुरुङ समुदायको बाहुल्यता रहेको अन्नपूर्ण संरक्षण क्षेत्रभित्र र विशेष गरी उहाँहरूले चाहिँ होमस्टे सञ्चालन गरिरहनु भएको छ। उहाँहरूको होमस्टेले चाहिँ विदेशी पर्यटक र आन्तरिक पर्यटकहरू त्यस ठाउँमा चाहिँ घुम्न गइरहनु भएको छ भने अर्कोतर्फ केही यो संरक्षणप्रति चिन्ता लिने व्यक्तिहरूले चाहिँ यो प्रकृति र संस्कृतिको मौलिकता अलिकति हराउँदै गएको कि र पछिल्लो समय परिमार्जित होमस्टेहरू परिमार्जित हुँदै गए र कङ्क्रिट व्यवसायतर्फ यो मोडियो, पर्यटन मोडियो भन्ने खालको गुनासो पनि रहेका छन्। यसलाई जोगाइराख्नका लागि मौलिकता र संस्कृतिलाई जोगाइराख्न एक्यापले पछिल्लो समय कस्तो कदम चालिरहेको छ?
अब हाम्रो यो अन्नपूर्ण संरक्षण क्षेत्रमा झन्डै 1500 हाराहारीमा होटल, 450 भन्दा बढी होमस्टेहरू चाहिँ छन् र हामीहरूको होमस्टेहरूमा पनि पर्यटकहरू जानुहुन्छ र यी सबैले गर्दा झन्डै 5000 भन्दा बढीलाई चाहिँ रोजगार दिएको देखिन्छ र यहाँ 10 अरबभन्दा बढीको त आर्थिक चलायमान पर्यटनबाटै भएको स्थानीय समुदायमै परिचालन भएको देखिन्छ। जुन तपाईँले होमस्टेको कुरा गर्नु, यो होमस्टेले नै पछिल्लो समय जुन पर्यटकहरू उल्लेख्य बढिराखेको बेलामा उहाँहरूलाई पनि सहज अब बस्ने खाने व्यवस्थापन पर्यटक होमस्टेले गरेको छ। त्यसै गरी नेपाली पर्यटकको माझमा होमस्टे फेरि अलिकति बढी प्रख्यात पनि भएको छ। अलिकति यो होटलभन्दा अलिक सस्तो सुलभ पनि छ र फेरि संस्कृतिसित रमाउँदै बस्न पनि पाइन्छ। जस्तो मुस्ताङमा ठिमी गाउँमा थकाली समुदायको कल्चर हेर्दै चाहिँ होमस्टेमा बस्न सकिन्छ। त्यसै गरी अब यो कास्की क्षेत्रहरूमा विशेष गरी घान्द्रुकहरूमा, त्यसै गरी ताङकिङमा, लुवाङमा, सिक्लेसमा, त्यसै गरी अझ बढी चाहिँ होमस्टेहरू झन्डै 8-9 वटा भन्दा बढी ठाउँहरूमा होमस्टे भुजुङ क्षेत्रमा छ।
सिक्लेस होइन?
भुजुङ, घलेगाउँ, घनपोखरा, जहाँ चाहिँ होटलभन्दा बढी मात्रामा चाहिँ होमस्टेहरू चाहिँ छ। र यो होमस्टेहरूमा पनि कति ठाउँहरूमा अब अलिकति व्यवसायीकरण भएको चाहिँ छ। जस्तो अब घान्द्रुकमा भन्ने हो नि हिजो सबै होमस्टे टाइपको थियो, अहिले जम्मै होटल टाइपमा चाहिँ घान्द्रुक गइसकेको छ। घान्द्रुक त एक प्रकारले हेर्दा मिनी लेक साइड जस्तो भइसकेको अवस्था चाहिँ छ। र हामीले अहिले पछिल्लो समय विशेष गरी स्थानीय तहहरूसित यसमा चाहिँ सल्लाह गर्दै अलिकति नीतिगत रूपमा केही गर्न पो सकिन्छ कि यो घरहरूलाई चाहिँ परापूर्व कालदेखिकै रूपमा बचाउनको लागि भन्ने हामीले छलफल त गरिराखेकै चाहिँ छौँ। तर हामीले अब समुदायहरूमा परम्परागत डिजाइनकै घरहरू बनाउँ भन्ने हिसाबले उहाँहरूसित छलफल गर्ने, जनचेतना जगाउने कामहरू पनि गरेका चाहिँ छौँ। त्यसको अलावा कति सांस्कृतिक पर्वहरू लोप भइसकेकालाई पनि जस्तो घाटु जस्ता डान्सहरू पनि, नाच नृत्यहरू पनि अब यसलाई फेरि प्रशिक्षक ल्याएर त्यसलाई मूर्त्याउने काम चाहिँ गरिएको छ। र अहिले सिक्लेस तपाईँको चाहिँ ताङकिङ जस्ता ठाउँहरूमा घाटुहरू पनि अहिले हुन त परापूर्व कालदेखिकै पर्व तर बिचमा अलि लोप भइसकेको अवस्था थियो, अहिले फेरि चाहिँ जस्तो तर अब तपाईँ भुजुङमा जानु भने अझै पनि छ। त्यो भएको हिसाबले त्यस्तो संस्कृतिहरू जोगाउनको लागि पनि एकाबले चाहिँ विशेष गरी स्थानीय समुदायहरूसित मिल्दै चाहिँ काम गरिराखेको अवस्था छ।
जस्तो अब संरक्षण क्षेत्र व्यवस्थापन समिति CMC र आमा समूहहरूमा अधिकांश व्यक्तिहरू चाहिँ अलिकति ज्येष्ठ नागरिक र प्रौढ उमेर समूहका व्यक्तिहरू हुनुहुन्छ र विशेष गरी चाहिँ युवा पुस्ताहरू अवसरको खोजीमा पलायन र व्यापक वैदेशिक रोजगारीको सिलसिलामा बाहिर जाने हुँदा र गाउँमा चाहिँ युवाहरूको जमानत चाहिँ अलिक शून्य भए जस्तो लागिरहेको छ होइन, मान्छे नै छैनन्। र संरक्षण क्षेत्रको यो कमान्ड पछि भविष्यमा कसले सम्हाल्ने र विशेष गरी चाहिँ युवा पुस्तालाई संरक्षण र स्थानीय अर्थतन्त्रको यो ठोस निर्माण गर्नका लागि टिकाउन एउटा ठोस निर्णय गर्नका लागि एकेपले पछिल्लो समय कस्तो किसिमको यो योजना बनाइरहेको छ?
अब यो हामीले चाहिँ अब विशेष गरी यो संरक्षण क्षेत्र व्यवस्थापन समितिहरू चाहिँ यो संरक्षण क्षेत्र व्यवस्थापन नियमावली संशोधन नभएको कारणले गर्दा हामीले पुनर्गठन गर्न सकेका छैनौँ।
यो प्रक्रियामा छ। संरक्षण क्षेत्र व्यवस्थापन नियमावली संशोधन भएपछि हामी तत्कालै 2 महिनाभित्रमा हामी सबै संरक्षण क्षेत्र व्यवस्थापन समितिहरू पुनर्गठन चाहिँ गर्छौँ। जहाँसम्म लाग्छ अबको पुनर्गठित संरक्षण क्षेत्र व्यवस्थापन समितिहरूमा नयाँ युवा पनि आउनुहुन्छ जस्तो हामीलाई चाहिँ लागेको चाहिँ छ। र यो अलिकति विशेष गरी अहिले हुन त यो जुन युवाहरू विदेश पलायन, सहरीकरण, गाउँहरू रित्तिनु, यो ओभरअल देशैभरिको समस्या हो। त्यसमा अन्नपूर्ण संरक्षण क्षेत्रमा पनि त्यो समस्या चाहिँ छ। किनभने सुरुवातीको चरणमा हामी झन्डै 1 लाखको जनसङ्ख्या भन्थ्यौँ अन्नपूर्ण संरक्षण क्षेत्रमा, अहिले लगभग लगभग 75,000को हाराहारीमा चाहिँ जनसङ्ख्या छ भनेको धेरै घरहरू, किनकि यहाँ धेरै अब गुरुङ समुदाय, मगर समुदाय भएको बस्ती, त्यसै गरी अब मनाङ मुस्ताङहरूको समुदाय जो चाहिँ अलिक बढी मात्रामा सहर केन्द्रित पनि कोही लाउरेहरू भनौँ न, ब्रिटिस लाउरेहरू पनि भएको कारणले कति कति देश बाहिर जानुभएको अवस्था पनि छ, त्यसले पनि केही हदसम्म घटेको चाहिँ छ। र अहिले हामीले पछिल्लो समय विशेष गरी पर्यटनमा पनि अहिले पछिल्लो समय युवाहरूको बढी आकर्षण चाहिँ छ। र अहिले तपाईँले हेर्नुभयो भने धेरै रित्तिएका गाउँहरू अहिले भरिभराउ चाहिँ छ। किन छ भन्दा पर्यटनको कारणले छ। हिजो भएको आफूले छोडेका गाउँहरू, पुराना घरहरू कतिले होमस्टेबाटै सुरुवात गर्नुभएको छ अथवा त्यसलाई रेनोभेट गरेर र होटलै बनाउने हिसाबले पनि अगाडि बढ्नु भएको छ। यो चाहिँ होटल पनि, यो पर्यटन पनि नभएको भए अब अझ अवस्था भयानक चाहिँ हुन्थ्यो। त्यो हिसाबले गर्दा यो पर्यटनले ठुलो चाहिँ टेवा पुऱ्याएको छ। म तपाईँलाई एउटा मात्रै उदाहरण दिन्छु। मनाङको नार्पा भूमि गाउँपालिका, नार्फू भनेर पनि चिनिन्छ, त्यहाँ जम्मा 129 घरधुरी हुनुहुन्छ अहिले। लगभग लगभग सबै त्यहाँको बसाइ बाहिर नै हो। अहिले मान्छेहरू फर्किनु भएको छ। किन फर्किनु भएको छ? हिजो मान्छेहरूले सबैले चाहिँ याक चौरी या च्याङ्रा पालन गर्नुहुन्थ्यो र सबै त्यहाँ बस्थ्यो। 129 घरधुरीले याक चौरी च्याङ्रा पाल्थ्यो। अहिले जम्मा 22 घरधुरीले मात्रै याक चौरी पालेको छ। अब अहिलेका युवाहरू याक चौरी पाल्नै चाहनुहुन्न, धेरै दुःखको पेसा चाहिँ छ। त्यो भएको हिसाबले अहिले पछिल्लो समय उहाँहरू फर्किनुको मेन कारण के भन्दाखेरि पर्यटन, नार्फूमा ट्रेकिङहरू जाने, पर्यटकहरू टुरिस्टहरू जाने भएको कारणले गर्दा चाहिँ पर्यटकहरू अहिले गाउँलेहरू फर्किनु भएको छ। झन्डै 36वटा भन्दा बढी त होटलै सञ्चालन चाहिँ भएको छ, 8वटा भन्दा बढी चिया पसलहरू सञ्चालन भएको छ, जहाँ कि 129 घरधुरी छ। त्यति मात्र होइन, यार्सा गुम्बा जो प्रकृतिमा आधारित छ, अर्को एउटा मेन नार्पा भूमिलाई चाहिँ गाउँ फर्काउन केले सहयोग गरेको छ भन्दा यार्सा गुम्बा। जस्तो त्यहाँको व्यक्तिहरू वैशाखमा फर्किनुहुन्छ, यार्सा गुम्बा टिप्नुहुन्छ। यार्सा गुम्बाबाट एउटा घरले कम्तीमा पनि 7 लाख 8 लाख रुपियाँ उहाँले यार्सा गुम्बाबाट चाहिँ आम्दानी गरिराख्नु भएको छ। त्यो भएको हिसाबले गर्दा प्राकृतिक स्रोतले विशेष गरी पर्यटन या जडीबुटीहरूले पनि युवाहरूलाई चाहिँ गाउँ फर्कन चाहिँ आकर्षण चाहिँ गरेको चाहिँ छ, गाउँमै रहन आकर्षण गरेको चाहिँ छ। त्यो भएको हिसाबले अहिले पछिल्लो समय अन्नपूर्ण संरक्षण क्षेत्रले हुन त विगतमा हामीले बढी अलि निर्वाहमुखी प्राकृतिक स्रोतको उपलब्धतामा बढी ध्यान दियौँ, हाम्रो नियमावलीले पनि त्यही भनेको अवस्था चाहिँ छ। स्थानीय समुदायहरूले यहाँ पाइने काठ, दाउरा अथवा जडीबुटी अथवा औषधिजन्य बिरुवाहरू अथवा ढुङ्गा गिटी बालुवा स्थानीय प्रयोगको लागि प्रयोग गर्न सक्नुहुन्छ। यद्यपि अब संरक्षण क्षेत्र व्यवस्थापन समिति या स्थानीय समुदायले आफूले बनाएको नियममा पालना गरेर उहाँहरूले चाहिँ त्यो काम गरिराख्नु भएको चाहिँ छ। र अहिले हामीले पछिल्लो समय चाहिँ अब यो जडीबुटीहरूलाई चाहिँ अलिकति व्यवसायीकरण पनि गर्नुपर्छ, वातावरणलाई असर नगरिकन भोलिको चाहिँ पुस्तालाई पनि रहने गरी, वातावरण पनि बच्ने गरी भनेर 84 प्रकारका जडीबुटीहरूलाई चाहिँ अहिले सूचीकरण गरिएको चाहिँ छ। र 84 प्रकारका जडीबुटीहरू नियम प्रक्रिया पुऱ्याएर बेच्न पनि सकिन्छ, सङ्कलन गर्न पनि सकिन्छ, बेच्न जस्तो यार्सा गुम्बा बेच्न सकिन्छ, जसरी टुसा बेच्न सकिन्छ मजाले। न्युरो पनि अब खानालाई कुनै समस्या भएन र न्युरो व्यावसायिक रूपमा चाहिँ पोखरा ल्याएर या अरू सहरहरूमा बेच्नु पर्यो भने पनि त्यसको सङ्कलन अनुमति लिएर र त्यसपछि त्यसको छुटपुर्जी दिएर चाहिँ बजारमा ल्याउन सकिन्छ। त्यो भयो भने नियमसङ्गत हिसाबले जडीबुटीहरूलाई पनि बजारमा चाहिँ ल्याउन सकिन्छ। त्यही भएकोले म सबैलाई के अनुरोध गर्छु भने आफूलाई खाने जडीबुटीलाई कुनै पनि समस्या भएन, आफूलाई खाने टुसा होस् या न्युरो होस्, समुदायले के नियम बनाएको छ त्यो अनुसार चाहिँ हामी चल्न सक्छौँ। तर अब हामी व्यावसायिक रूपले चाहिँ जडीबुटीहरू चाहिँ बिक्री गर्दैछौँ भने संरक्षण क्षेत्र व्यवस्थापन समितिले सङ्कलन अनुमति दिन्छ र अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले हामी चाहिँ छुटपुर्जी दिन्छौँ, जसले गर्दा बजारमा नियमसङ्गत हिसाबले जडीबुटीहरू बेच्न चाहिँ सकिन्छ।
यो अन्नपूर्ण सर्किट र अन्य रुटहरूमा चाहिँ सडक विस्तारसँगै चाहिँ परम्परागत पदमार्गहरू छुट्टिएका र अलिकति विस्थापित भइरहेका पनि छन् र पर्यटकको बसाइ अवधि पनि घटिरहेको छ र यहाँले चाहिँ नयाँ पदमार्गको वैकल्पिक खोजीहरू कसरी गरिरहनु भएको छ, यो पनि जानकारी गराइदिनु।
यो खास भन्ने हो भने एक अन्नपूर्ण संरक्षण क्षेत्रमा विगत 40 वर्षमा हुन त हामीले परम्परागत रुटहरूलाई नै विकास गरेको हो, नयाँ बाटाहरू होइनन्। पहिला हिजो नुन लिन जाने या याक चौरी लिन जाने अथवा भनौँ न व्यापार गर्ने अथवा एक ठाउँबाट अर्को ठाउँमा जाने बाटाहरूलाई नै ट्रेकिङ ट्रेलको रूपमा चाहिँ विकास गरिएको हो। 19वटा ठाउँहरूमा 19वटा त्यस्ता ट्रेकिङ टुलहरू, मेजर ट्रेकिङ टुलहरू चाहिँ छ, जहाँ चाहिँ होटल बस्नेको पनि व्यवस्था छ। त्यो बाहेक हामीसित 3वटा ट्रेकिङ ट्रेल, जुन एउटा दामोदर कुण्डमा छ, अर्को त्यसै गरी यो नार्फुमा पर्छ, नार्पा भूमिमा यो तिरिला पास र सारेबुङ पास, यी 3वटा पासहरू, यी 3वटा चाहिँ ट्रेकिङ रुटहरू चाहिँ क्याम्पिङको हिसाबले जानुपर्छ, जहाँ चाहिँ अब होटलको सुविधाहरू छैन। त्यो भएकोले अहिले यो विशेष गरी अब पहिला अन्नपूर्ण सर्किट अब 28 दिन लाग्थ्यो, अहिले अब अन्नपूर्ण सर्किट धन्नै 30 दिनमा, सरी 10 दिनमा चाहिँ यो सकिन्छ। 10 दिनमा पनि एक्लामाटाइज गर्दा तिलिचो ताल जाँदा 10 दिनमा चाहिँ सकिन्छ। हिजो धन्नै अन्नपूर्ण बेस क्याम्प जानको लागि 10 दिन लाग्थ्यो, अहिले जम्मा 7 दिनमा चाहिँ झरेको चाहिँ छ। अब यो किनभने अब फेरि हामीलाई रोड पनि चाहिएको छ, फेरि ट्रेकिङ पनि छ, रोड र ट्रेकिङ सँगसँगै हुन सक्दैन। कि अब हामीले हिजो रोड बनाउँदाखेरि ट्रेकिङ ट्रेललाई छलेर रोड बनाउन सकेको भए हुन्थ्यो, त्यो पनि हुन सकेन। हिजो जहाँ जुन जुन ठाउँमा ट्रेकिङ ट्रेल थियो त्यही ठाउँमा हामीले रोड बनायौँ। त्यसले गर्दा कति ठाउँहरूमा हामीले भनौँ न स्थानीय तह प्रदेश सरकारहरू पनि यसमा लगानी छ, एकापले पनि गरेको चाहिँ छ। कति ठाउँहरूमा रोडलाई छल्ने हिसाबले ट्रेकिङ ट्रेल पनि बनाउने प्रयासहरू गरिएको छ, कति ठाउँहरूमा रोड छल्ने ट्रेकिङ ट्रेल पनि छैन। त्यो भएको हिसाबले गर्दा अहिले अन्नपूर्ण संरक्षणमा हामी यो 82-83मा 5 लाख पर्यटक कट्यो त भनेका त छौँ, तर 5 लाख पर्यटक गर्दा पनि धेरै पर्यटकहरू हाम्रो चाहिँ गाडीबाटै जाने बढी पर्यटकहरू चाहिँ हुनुहुन्छ। विशेष गरी अब भारतीय पर्यटकहरूको सङ्ख्या बढेको छ, मुस्ताङ मात्रै जानुहुन्छ उहाँहरू। त अझै पनि थर्ड वर्ल्ड कन्ट्रीबाट जो पर्यटकहरू आउनुहुन्छ उहाँहरूको सङ्ख्या त्यस्तो धेरै बढेको चाहिँ छैन। गत वर्ष 1,20,000 थियो, यो वर्ष 1,24,000 छ। जहाँसम्म अब सार्क मुलुकको कुरा गर्ने हो भने चाहिँ गत वर्ष सार्क मुलुकको 1,57,000 थियो भने यो वर्ष 3,84,000 चाहिँ पुगेको चाहिँ छ। त्यो भएको हिसाबले गर्दा यो ट्रेकिङ ट्रेलको धेरै नै महत्त्व छ। हामीले जो थर्ड वर्ल्ड कन्ट्रीबाट र जसले यहाँको स्थानीयको अर्थतन्त्रमा पनि टेवा पुर्याउनुहुन्छ, किन भन्दा उहाँहरू लामो समय बस्नुहुन्छ। त्यो भएकोले अहिले पछिल्लो समय केही नयाँ रुटहरूको विकास पनि भएको छ। जस्तो म्याग्दीमा नर्थ चाहिँ यो जुन अन्नपूर्ण फर्स्ट बेस क्याम्प जान सकिन्छ, जहाँबाट अन्नपूर्ण फर्स्ट बेस क्याम्प, जहाँबाट अन्नपूर्ण फर्स्ट चल्ने बेस क्याम्प पनि जान सकिन्छ। त्यसै गरी अब यो खोप्रा, म्याग्दीको खोप्राबाट खैर धाराई भन्ने ठाउँमा जहाँ 4640 मिटरमा जान सकिन्छ। त्यसै गरी घोरेपानीबाट या घान्द्रुकबाट मुल्डे हुँदै दोबाटो हुँदै हिडन लेक भएर फेरि छुमरुङ धरेर छुमरुङबाट अन्नपूर्ण बेस क्याम्प जान सकिन्छ। त्यसै गरी मर्दी हिमाल छ, खुमै छ। यो खुमैबाट पनि हामी खुमैबाट बुङ्गा हुँदै बुङ्गाबाट पिपर हुँदै पनि हामी अझै अर्को 3 दिनको चाहिँ लम्बाइ चाहिँ बढाउन सक्छौँ, जहाँबाट माछापुच्छ्रे धेरै नजिक हेर्ने ठाउँमा हामी पुग्न चाहिँ सक्छौँ। अहिले पछिल्लो समय हुन त पछिल्लो इको ट्रेल हो यो जुन चाहिँ घलेखर्क सिक्लेस इको ट्रेल, यसलाई पनि अहिले तारा हिल टपमा चाहिँ क्याम्प साइट बनाएर जहाँ साह्रै राम्रो जङ्गलबाट चाहिँ हामी सिक्लेस पोखराबाट हिँडेर पुग्न सकिन्छ, जहाँ कि भुर्जुङ खोलाबाट घलेखर्क गएर घलेखर्कबाट सिक्लेस जान सकिन्छ, सिक्लेसबाट कोरी कपुचे कोरी हुँदै कोरीबाट यो आर्थिक वर्षमा हामीले यो 83-84 को आर्थिक वर्षमा सिक्लेसबाट तिमाङ जानका लागि केही ठाउँहरूमा सेल्टर हाउसहरू, विश्राम स्थलहरू हामीले बनाउन खोजिरहेका चाहिँ छौँ।
केमा?
त्यो भयो भने कोरी सिक्लेसबाट तिमाङ जानको लागि 7 दिन, जहाँ चाहिँ कुनै पनि मोटरको कुनै पनि डिस्टर्बेन्स हुँदैन, मोटरै त्यहाँ पुगेको छैन, पुग्दा पनि पुग्दैन। र फेरि तिमाङबाट हामी चामे हुँदै चाहिँ हामी अप्पर मनाङ गएर फेरि अन्नपूर्ण सर्किट पनि पास गर्न सकिन्छ। त्यस्तै नारफू भ्याली, नार्पा भूमि जुन नार्फू भ्याली पनि त्यत्तिकै साह्रै रमणीय ठाउँ छ, जहाँ अझै पनि ट्रेकिङ गर्नलाई 7 देखि 10 दिन लाग्छ। त्यो भएको हिसाबले गर्दा प्रचुर ठाउँहरू चाहिँ छ, अझै पनि छ, नयाँ रुटहरू पनि छ, पुरानैमा पनि छ। र अहिले हामीले अर्को एउटा विकास गर्न खोजेको अलिकति लामो, अब कोही 30 दिन एकै महिना ट्रेकिङ गर्न आउन खोज्यो भने पनि भुजुङबाट सुरु गरेर लमजुङको भुजुङबाट दुध पोखरी हुँदै दुध पोखरीबाट यो सिक्लेसको कोरी, कोरीबाट सिक्लेस तारा हिलटप हुँदै त्यसपछि खुमाई, खुमाईबाट मर्दी हिमाल, मर्दी हिमालबाट अन्नपूर्ण बेस क्याम्प, अन्नपूर्ण बेस क्याम्पबाट चाहिँ हिडन लेक हुँदै दोबाटो, दोबाटोबाट लगेर खोप्राबाट लगेर फेरि नर्थ अन्नपूर्ण बेस क्याम्पमा चाहिँ यो रुट चाहिँ झन्डै 30 दिन लाग्ने रुटको चाहिँ हामीले यसलाई पनि अलरेडी यो रुट छ, यसलाई कति ठाउँहरूमा हामीले नक्साङ्कन गरेर चाहिँ अगाडि बढाउन खोजेका छौँ। र यसरी अझै पनि अन्नपूर्ण क्षेत्रमा प्रशस्त चाहिँ ट्रेकिङ गर्ने ठाउँहरू चाहिँ छन्, जहाँबाट प्रकृतिसित र यहाँको स्थानीय संस्कृतिसित हामी रमाउन चाहिँ सक्छौँ। र अझै पनि अझ जस्तो नेपाली पर्यटकहरू कतै तपाईँ गोठे ट्रेल, गोठे जाने जस्ता ट्रेल जान सक्यो भने हामीले एउटा नम्सु खर्क यही कास्की माछापुच्छ्रे गाउँपालिकामा पर्छ, त्यो नम्सु खर्कबाट हामी किर्कु पास हुँदै फेरि सिक्लेस पनि निस्किन सक्छौँ। धन्नै यो 4 देखि 5 दिन लाग्छ।
यो चाहिँ तपाईँ चाहिँ पहिला त्यहाँ जाँदा तपाईँले गोठमा गएको महसुस गर्नुहुन्छ, किनभने पुराना गोठहरूको अवशेष, भैँसी गोठ, बाख्रा गोठहरूको चाहिँ अवशेष चाहिँ अझै छ। त्यो हिसाबले हामीले त्यहाँ पनि क्याम्पिङ साइटको हिसाबले विकास गर्न चाहिँ खोजिरहेका छौँ। त्यो भएकोले चाहिँ यो अन्नपूर्ण क्षेत्रमा प्रशस्त र यति मात्रै होइन, तपाईँको चाहिँ धन्नै 2 दिनको हिँडाइमा डाँफे हेर्न सक्ने ठाउँहरू छन्। या खुमाई भयो, त्यही अहिले मैले भने नम्सु खर्क जस्ता ठाउँहरू जहाँ हामी नेपालको राष्ट्रिय बर्ड, नेसनल बर्ड, राष्ट्रिय चरो डाँफे जो हरेक नेपालीले हेर्न चाहनुहुन्छ, त्यो पोखराबाट 2 दिनको हिँडाइमा गएपछि मजाले तपाईँ हिँड्दै गर्नुहुन्छ, माथि डाँफे चरो उड्ने ठाउँहरूमा पनि ट्रेकिङ गर्न सकिन्छ। त्यो भएकोले धेरै नै चाहिँ प्रचुर सम्भावना भएको ठाउँ छ र अहिले सबै ठाउँहरूमा लगभग बाटो, साइन पोस्टिङ, बस्ने सुविधाहरू चाहिँ छ।
जस्तो अघि हामीले कुरा गऱ्यौँ, एकदमै अन्नपूर्ण संरक्षण क्षेत्रमा जता गए पनि एकदमै प्रचुर मात्रामा सम्भावना बोकेको ठाउँ छ। घुम्नका लागि, पदयात्राका लागि निक्लिने व्यक्तिहरू चाहिँ जता पनि रमणीय छ होइन। धेरै ठाउँमा चाहिँ यस्ता कुराहरूले चाहिँ मानिसले प्रभाव पारिरहेका छन् र हेर्न पनि आइरहेका छन्। र विशेष गरी अन्नपूर्ण संरक्षण क्षेत्रभित्रका केही निश्चित रुटहरूमा पर्यटकको चाप एकदमै तीव्र रहेको छ, एकदमै चाप धेरै बढिरहेको छ र केही सम्भावना बोकेका रुटहरूमा चाहिँ अलिकति न्यून रहेको छ। जस्तै चाहिँ यो लुवाङ भयो, भुजुङ र त्यसै गरी माथिल्लो मुस्ताङका केही खण्ड ओझेलमा परेका छन्। र जसरी पर्यटकको चापलाई चाहिँ सन्तुलनमा राख्नका लागि चाहिँ यो विविधीकरण पर्यटनका रणनीतिहरू यहाँले केही ल्याउनु भएको छ, अघि भनिरहनु भएको थियो।
यो मैले अघि भने नि हामीसित यत्रा रुटहरू छन्। अब कस्तो छ भने हाम्रोमा यहाँ धेरै चाहिँ चाप भनेको चाहिँ वर्षको जुन सिजन छ हाम्रो October, November, December, March, April, May, त्यो सिजनको लगभग 15 दिन जस्तो ठुलो पिक हुन्छ।
जस्तो मर्दी हिमाल चाहिँ अन्नपूर्ण बेस क्याम्प
ठुलो मर्दी हिमाल, अन्नपूर्ण बेस क्याम्प, जस्तो तपाईँले न्यु इयर वैशाख ताका जानुभयो, लालीगुराँस फुलेको ताका जानुभयो भने घोडेपानी पिक हुन्छ।
घोडेपानी।
तपाईँको चाहिँ यो दसैँ ताका भनौँ, दसैँ यो असोज कार्तिक जुन दसैँ तिहारको बिचमा चाहिँ अन्नपूर्ण बेस क्याम्पतिर जानुभयो भने धेरै नेपालीहरू जानुहुन्छ त्यो बेलामा पनि पिक हुन्छ, पिक सिजन हो। पिक सिजनको लगभग 7 देखि 10 दिन चाहिँ धेरै नै गाह्रो छ। त्यो भएकोले मैले धेरैलाई चाहिँ अब कतिलाई चाहिँ अब हुन त अब बिदाहरू सबै मिल्ने सबै कारणले गर्दा त्यसरी पर्यटकहरूको सङ्ख्या चाहिँ बढेको चाहिँ छ। जस्तो अब मुस्ताङमा दसैँ तिहारको यो तिहारपछि गत वर्ष तिहारपछि पर्यटकको सङ्ख्या बढेर जिल्ला प्रशासनले नै थप पर्यटक नआउनको लागि चाहिँ अनुरोध गरेर चाहिँ सूचना जारी गर्न पर्यो। तैपनि अझै पनि जस्तो हामीले त्यस्ता पिक सिजनहरूमा मेजर रुटमा नगइकन अन्य रुटहरूमा जस्तो घोरेपानी कोही जस्तो लालीगुराँस हाम्रो तारा हिल्टप क्षेत्रमा पनि छ, हामी त्यस्तो ठाउँहरूमा पनि जान चाहिँ सक्छौँ। हुन त पर्यटकहरू फेरि कस्तो छ भने हरेक रुटहरूमा उहाँहरू जान चाहनुहुन्छ। त्यही भएर अन्नपूर्ण क्षेत्रमा तपाईँले पर्यटकहरूलाई भेट्नुभयो भने धेरै पर्यटकहरू दोहोरिएको पर्यटक हुनुहुन्छ। कतिले के भन्नुहुन्छ, म एबिसी गइसकेको, म मर्दी हिमाल आएँ। किन मर्दी हिमाल र एबिसीको चाहिँ विशेषता फरक छ, त्यसबाट दिने रोमाञ्च, त्यसबाट दिने जुन प्राप्त गर्ने मनोरञ्जन फरक छ।
फरक छ।
त्यो भएको हिसाबले गर्दा अब यहाँ पर्यटकहरू हरेक रुटमा दोहोऱ्याएर आउनुहुन्छ। र हाम्रो अहिले चाहिँ कस्तो छ भने हामीसित रुटहरू छन्, प्रशस्त रुटहरू छन्, पर्यटकहरूको आफ्नो चोइस हो, काहीँ पनि लादिएको अवस्था चाहिँ छैन। तैपनि अनुरोध चाहिँ के गरिराखेका छौँ भन्दा पिक सिजनमा अब त्यस्ता ठाउँहरूमा जानुभन्दा अलिकति चाहिँ अलिक कम क्राउडेड हुने ठाउँहरूमा चाहिँ भिड हुने ठाउँमा जान सक्यो भने पर्यटकहरू पनि रमाउनुहुन्छ, व्यवस्थापन गर्न पनि सहिलो हुन्छ जस्तो मलाई लाग्छ।
अघि नै यहाँले कुरा उठाउनुभयो र गाइडका लागि, पदयात्राका लागि बस्ने ठाउँको पनि व्यवस्था अब मिलाउने भन्ने यहाँले कुरा गर्नुभयो, निर्माण गर्ने संरचनाहरू केही निर्माण गर्ने भन्ने पनि कुरा गर्नुभयो। र विगतका केही वर्षहरूमा चाहिँ हुरी बतास र हिमपहिरोको कारण पदयात्रीको ज्यान पनि गएको छ, कतिपय हराइरहेका पनि छन्। र हुन त पदमार्ग निस्कने पर्यटनको लागि चेकपोस्ट छ होइन, चेकपोस्टबाट उनीहरू गइरहेका हुन्छन् र उनीहरूले त्यो अन्नपूर्ण संरक्षण क्षेत्रभित्र प्रवेश गरिसकेपछि उनीहरूले के गरिरहेका छन्, पर्यटकहरूले के गरिरहेका छन् त रियल टाइम उनीहरूले वास्तविक समयमा उहाँले के गरिरहेका छन् भन्ने कुरा त्यसको अलिकति ट्र्यापिङ जस्तो अघि क्यामेराका कुरा गरेको थियौँ, त्यस्तो कुराहरू जोड्ने प्रविधिहरू जोड्ने मनसाय अथवा भावी योजनाहरू के देख्नुभएको छ यहाँले?
अब यस्तो छ, हामी पर्यटकहरूको सुरक्षामा धेरै नै संवेदनशील छौँ। त्यो भएको हिसाबले गर्दा हामीले 9 ठाउँहरूमा त हाम्रो चेकपोस्ट छ।
हो।
हाम्रो चेकपोस्टको उद्देश्य भनेकै पर्यटकहरू सहज रूपमा पुग्नु भएको छ कि छैन, उहाँहरूको हामी इन्ट्री राख्छौँ, त्यहाँ पुगेपछि हामीलाई उहाँहरूको बारेमा जानकारी हुन्छ। र अहिले हामीले चेकपोस्टहरूको इन्फर्मेसनलाई चाहिँ हामीले रियल टाइममै उही समयमा हाम्रो हेडक्वार्टर पोखरामा पनि आउँछ र हामीले कुनै पर्यटकहरूको बारेमा हामीलाई उहाँहरूको पासपोर्ट या उहाँहरूको नाम हामीलाई पठाउनु भने हामी त्यो पर्यटक कहाँ पुग्नु हो भन्न चाहिँ सक्छौँ। र हामीले केही रुटहरूमा अझ त्यस्ता डिभाइसहरू थप्न खोजेका छौँ जसले गर्दा पर्यटकहरू हरेक ठाउँमा गएको इन्फर्मेसन चाहिँ आउन सकिन्छ। त्यसले गर्दा पर्यटकहरू हराउनु भयो। जस्तो अब हामीसित अहिले सिक्लेसमा सूचना केन्द्र छ, हामीले नेपालीहरूको पनि रेकर्ड राखेका छौँ।
हजुर।
अब कोही नेपालीहरूको चाहिँ अब सम्पर्क हुन सकेन भने हामीलाई खबर आउँछ, हामीले भन्छौँ हाम्रोमा रेकर्ड छ है। त्यसपछि उहाँहरू अब एक दिन या दुई दिनपछि कति ठाउँहरूमा हाम्रो फोन टिप्ने ठाउँहरू पनि छैन, अभिभावकहरू आत्तिनुहुन्छ। त्यसै गरी अहिले पछिल्लो समय अब यो मर्दी हिमालमा पनि अलिकति पर्यटकहरू हराए भन्ने गुनासो आएको कारणले गर्दा हामीले पोथनामा नेपाली विदेशीको त हामीले लामो समयदेखि नै अब रेकर्ड राखेका थियौँ, नेपालीको पनि हामीले रेकर्ड राखेका चाहिँ छौँ पोथना चेकपोस्टमा। त्यसै गरी अन्नपूर्ण बेस क्याम्पमा जानेको हामीले इन्फर्मेसन चाहिँ छोमरुङबाट चाहिँ राख्छौँ र हामीले सबै हाम्रा चेकपोस्टहरूमा सिसी क्यामेरा पनि राखेका छौँ। त्यसलाई हामीले हेडक्वार्टरबाट पनि हेर्ने व्यवस्था मिलाएका छौँ र हामीलाई कुनै सानो इन्फर्मेसन मात्रै आउनुभयो भने हामीले को व्यक्ति भनेर फोटोसम्म आइडेन्टिफाई गर्ने हिसाबले चाहिँ काम गरिराखेका छौँ। त्यसरी अगाडि बढेका छौँ। र यो अन्नपूर्ण संरक्षण क्षेत्रमा जस्तो यो 82-83 आर्थिक वर्षमा मात्रै धन्य 30 जना व्यक्तिको चाहिँ मृत्यु भएको चाहिँ छ पर्यटकहरूको। त्यो मध्ये 25 जना पर्यटकको त हाई अल्टिच्युड सिकनेस लेक लाएर मृत्यु भएको छ। लेक लाएर मृत्यु हुनेमा पनि धेरैजना चाहिँ नेपाली नै हुनुहुन्छ, 12 जनाभन्दा बढी त नेपालीहरू नै लेक लाएर मृत्यु भएको छ। धेरै अब मुस्ताङ मनाङमा यस्ता केसहरू भएका छन्। किन भएका छन् भन्दा हामी हतारिएर अल्का उचाइहरूमा हामी गइरहेका छौँ, अलिकति बस्दै जानुपर्ने चाहिँ छ। त्यसै गरी अब गाइड पोर्टरहरूको समेत मृत्यु भएको चाहिँ छ हाई अल्टिच्युड सिकनेसले। र जस्तो भारतीय पर्यटकहरूको पनि मृत्यु भएको चाहिँ छ। किन भन्दा भारतीय पर्यटकहरू पनि पोखराबाट एकै दिनमा गाडी लिएर मुक्तिनाथ पुग्नुहुन्छ, जसले गर्दा त्यहाँको वातावरणमा घुलमिल हुन नसकेको कारणले गर्दा शरीरमा अक्सिजन कमी हुने समस्याहरू देखिएको चाहिँ छ। त्यो भएकोले हामीले अब सूचना बोर्डहरू पनि राखेका छौँ यसको बारेमा। त्यही भएकोले हामीले वर्षमा कति व्यक्तिहरूको मृत्यु भएको छ, कति हराउनु भएको छ, सूचनाहरू पनि हामीले चाहिँ दिएका चाहिँ छौँ। यसको उद्देश्य के हो भने मान्छेहरू पर्यटकहरू हाम्रोमा आउँदा अलिक तयारी गरेर आउनुहोस्। यो पोखरामा आएको जस्तो पर्यटक होइन, यो अलिकति एडभेन्चर साहसिक टाइपका क्षेत्रहरू चाहिँ छ।
हो, सही हो।
त्यो भएकोले हरेक पर्यटकहरू जो गाडीमा जानुहुन्छ या हिँडेर जानुहुन्छ उहाँहरूले चाहिँ अलिकति तयारी गरेर कुन ठाउँमा कति उचाइमा हामी पुग्छौँ, नजिक हेल्थ पोस्ट कुन ठाउँमा छ, यस्तो हाई अल्टिच्युड सिकनेस लाग्यो भने के कस्ता प्रिकसनहरू गर्ने भन्ने तयारीहरू गरेर आउन सकियो भने चाहिँ यसका दुर्घटनाहरू पनि यस्तो घटाउन सकिन्छ। र यसमा हामीले पनि अब भनौँ न अहिले माछापुच्छ्रे हाम्रो अन्नपूर्ण गाउँपालिकाको साझेदारीमा माछापुच्छ्रे बेस क्याम्प जो अन्नपूर्ण बेस क्याम्प नजिक छ त्यहाँ सिजनल रूपमा हेल्थ पोस्ट चाहिँ राखिएको चाहिँ छ। कसैलाई हाई अल्टिच्युड सिकनेस भयो भने त तत्काल उपचार गर्न सकिन्छ। त्यसै गरी लामो समयदेखि मनाङ, अप्पर मनाङ र त्यसै गरी लोमान्थाङमा पनि हाम्रो हेल्थ सर्भिस चाहिँ छ, जहाँबाट अक्सिजनदेखि लिएर गएका सुविधाहरू पाउन सकिन्छ भने जस्तो तिलिचो बेस क्याम्पमा वडा त्यहाँको मनाङ मिसाङ गाउँपालिकाले सञ्चालन गरेको छ। त्यसै गरी अब जिल्ला स्थित कार्यालयहरू, स्वास्थ्य कार्यालयहरू पनि छ, जहाँ जस्तो त्यो चामेमा पनि छ, मनाङमा चामेमा पनि छ, जोमसोममा पनि छ। त्यस्तोबाट हामीले तत्काल उपचार गर्न पनि सकिन्छ। त्यसरी हामीले पर्यटकहरू जो आउनु भएको छ उहाँहरूको अलिकति सुरक्षित बसाइ होस् भन्ने हिसाबले काम गरिराखेका छौँ।
अन्नपूर्ण संरक्षण क्षेत्रलाई चाहिँ खुल्ला प्रयोगशाला भनिन्छ। यहाँ अधिकांश अनुसन्धानहरू चाहिँ विदेशी शोधकर्ताले मात्र गरेको देखिन्छ र विशेष गरी चाहिँ हाम्रो नेपाली विश्वविद्यालय प्रज्ञा त्यसै गरी युवा वैज्ञानिकहरूलाई चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्रमा रैथाने अनुसन्धान गर्नका लागि प्रोत्साहन गर्ने तयारी के छ, त्यो मोडालिटी छ कि छैन?
अहिले पछिल्लो समयमा अन्नपूर्ण संरक्षण क्षेत्रमा विद्यार्थीहरूले धेरै अध्ययन गरेर आउनुहुन्छ, विशेष गरी यो वनस्पति सम्बन्धी, किनभने यहाँ धेरै वनस्पतिको विविधता चाहिँ छ। कोही अब भनौँ हिउँ चितुवाको अध्ययन गर्न पनि आउनुहुन्छ। अब विदेशीहरू थोरै हुनुहुन्छ, धेरै हुनुहुन्न विदेशी रिसर्चरहरू। नेपाली अहिले धन्य धन्य 30भन्दा बढी अध्ययन अनुसन्धानहरू चाहिँ अब विद्यार्थीहरूले गरिराख्नु भएको छ। हामीले पनि यसलाई सपोर्ट गर्नको लागि वर्षेनी हामी 4 जना विद्यार्थीहरूलाई सहयोग पनि गर्छौँ, ग्रान्ट, रिसर्च ग्रान्ट पनि उपलब्ध गराउँछौँ। अब हामीले आफैले पनि अनुसन्धान चाहिँ जस्तो क्यामेरा ट्र्यापिङबाट हिउँ चितुवाको अनुसन्धान गरिराखेका चाहिँ छौँ। त्यसरी हामीले चाहिँ यो च्याउको सर्वे अनुसन्धान चाहिँ गरिराखेका छौँ। त्यसै गरी अब हामीले कति अब हामीको समय उपलब्ध भएसम्म हामीमा एक्सपर्टिज भएकोमा हामी आफै पनि अध्ययन अनुसन्धान चाहिँ गरेका चाहिँ छौँ। र त्यो बाहेक अब जो बाहिरबाट अध्ययन अनुसन्धान गर्न आउनुहुन्छ उहाँहरूलाई पनि हामीले सहजीकरण सहयोगहरू गरिराखेको अवस्था चाहिँ छ।
र यो संरक्षण क्षेत्रभित्र विशेष गरी चाहिँ होटल व्यवसायहरू एकदमै फस्टाइरहेका छन्। अघि नै हामीले कुरा गऱ्यौँ होटल व्यवसाय, त्यसरी होमस्टेहरू पनि सञ्चालन भइरहेका छन् र अघि तपाईँले भन्नुभयो साहसी पर्यटकहरूलाई साहसी खेलहरू, गेमहरू जस्तै बन्जी जम्प, जिप लाइन होइन केबुल कारहरू चाहिँ निजी व्यवसायहरूलाई लगानी गर्न प्रोत्साहन गर्ने र एक खेपले चाहिँ रोयल्टी लिने यस्तो प्रविधि नयाँ व्यवसाय मोडलको बारेमा के सोच्नु भएको छ र?
यो अब यस्तो छ, यो व्यवसायहरूको बारेमा अलिकति अब हाम्रो यो जुन छ नि यो व्यवसाय बारेमा एक्याप भन्दा पनि अब माथिल्लो निकाय भनौँ न, विभाग मन्त्रालयहरूबाट अनुमति लिनुपर्ने चाहिँ हुन्छ। जस्तो अब अहिले एक्यापमा सिक्लेसबाट चाहिँ केबल कार राख्ने भन्ने हिसाबले निजी क्षेत्रले हो, ऊ चाहिँ अब विभिन्न वातावरणीय अध्ययनहरूमा लागिरहेको छ। त्यसै गरी अब यो नयाँ पुलबाट चाहिँ मुतिनासम्म केबल कार लाने हिसाबले पनि निजी क्षेत्र त आएको छ। यसमा विशेष गरी अब भनौँ न विभाग मन्त्रालयहरूबाट अनुमति सबै प्रक्रिया गरेपछि अगाडि बढ्छ। यसमा हामी एक्यापबाट अनुमति दिने भन्ने हुन्न होइन। तर पनि अब हामीले सहजीकरण उहाँहरूलाई गरिराखेको अवस्था चाहिँ छ। त्यो बाहेक अब यहाँ प्याराग्लाइडिङ सञ्चालन गर्नको लागि पनि अनुमति लिनुभएको चाहिँ छ। त्यसै गरी यहाँ क्यानोइङ जो पानीको छहराहरूमा गर्ने त्यस्तो पनि अनुमतिहरू चाहिँ लिनुभएको चाहिँ छ। त्यसरी गर्न सकिन्छ। र केही अब जस्तो मुस्ताङमा कहिलेकाहीँ हाई अल्टिच्युडमा त्यो खेल खेलाउने, कति ठाउँहरूमा रक क्लाइम्बिङ गर्ने भन्ने हिसाबले चाहिँ यसो एउटा दुईवटा चाहिँ डेमो चाहिँ देखाइएको चाहिँ छ, तर अझै व्यावसायिक रूपमा अनुमति लिएर अगाडि बढेको चाहिँ देखिन्न। तर हामी यस्तो व्यवसायहरूलाई पनि प्रमोट गर्नुपर्छ, जसले गर्दा पर्यटकहरूको बसाइ पनि लम्बिन्छ भन्ने छ र हामीले सहजीकरण चाहिँ गरिरहेका चाहिँ छौँ।
माथिल्लो मुस्ताङ र मनाङको सिमाना चाहिँ तिब्बतसँग जोडिएको छ र विशेष गरी जैविक विविधता संरक्षण र वन्यजन्तुको अन्तर्देशीय यो बसाइ चरणमा चाहिँ यो चिनिया नागरिकहरूले अवैध जडीबुटी रोक्न र चिनिया नागरिकहरूसँग यहाँहरूको सम्बन्ध कस्तो रहेको छ?
खास हाम्रो अब अलिकति बढी मात्रामा हाम्रो अन्तर्देश ट्रान्स बाउन्ड्री भन्छ, ट्रान्स बाउन्ड्री लेभलको चाहिँ हामीले त्यो लेभलको सहकार्य अन्नपूर्णबाट त गरेका छैनौँ। तर नेपालमा अब त्यो भइरहेको प्र्याक्टिस चाहिँ छ। जस्तो अब सेन्ट्रल लेभलबाट चाहिँ भएको छ, तिब्बत र भनौँ तिब्बत भन्दा चाइना र नेपालको बिचमा अन्तर्देशीय यो वन्यजन्तु संरक्षण सम्बन्धी बैठकहरू त भइराखेकै छ। त्यसै गरी अब तराई क्षेत्रहरूमा पनि त्यो हुन्छ। यो भने हामीसित यो सावन भन्ने एउटा संस्था छ, South Asian Wildlife Enforcement Network, त्यसको समन्वयमा यस्ता बैठकहरू चाहिँ बस्छ। अब राष्ट्रिय लेभलमा त भएको छ हाम्रो र चिनको बारेमा, यो वन्यजन्तुको ओसार पसार कन्ट्रोल गर्ने बारेमा। तर हामीले नै चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्र पनि जोडिएको त छ चिनतिर, जोडिए तापनि हामीले चाहिँ चिन र हामी अन्नपूर्ण संरक्षण क्षेत्रको चाहिँ स्थानीय स्तरको चाहिँ ट्रान्सबाउन्ड्री भनौँ न, यो अन्तर्देशीय सिमाना बैठक चाहिँ विशेष गरी वन्यजन्तु संरक्षणको हिसाबले चाहिँ अहिलेसम्म बस्न सकिएको चाहिँ छैन। कति ठाउँहरूमा यो बसिराखेको पनि छ, विशेष गरी तराई क्षेत्रहरूमा यो बढी मात्रामा चाहिँ हुन्छ। र यो हाम्रो अलिकति जोडिएको भए तापनि हामीसित भएको भनेको यही कोराला नाका मात्रै एउटा हो, जहाँ चाहिँ आने सहजै आउन जान गर्ने। भविष्यका दिनहरू हामीले सोचाइ चाहिँ छ। किन यो आवश्यकता छ भने जस्तो वन्यजन्तुहरू हिउँ चितुवा त वरपर गर्छ, उतापट्टि चिन तिब्बत, चिनको तिब्बत पनि पुग्छ, हामी नेपालमा पनि रहन्छ। जस्तो कायङ भन्ने छ, त्यो कायङ भन्ने जनावर चाहिँ अब केही समय मात्रै, एक महिनाको लागि मात्रै नेपालमा आउँछ, अरू समय उतै तिब्बततिरै बस्छ। अब त्यो धेरै चराहरू छन्, धेरै वन्यजन्तुहरू छन् जो चाहिँ वन्यजन्तुहरू जस्तो अब हामीसित खैरो भालु हामीले कहिलेकाहीँ देखिन्छ, तर अरू समयमा कहाँ बसेको छ, ऊ तिब्बततिर बसेको छ। त्यो भएकोले यो कस्तो छ भने विश्वव्यापी रूपमा एउटा के मान्यता छ भने वन्यजन्तुहरूको चाहिँ कुनै सिमाना चाहिँ हुन्न। जुन देशमा गयो त्यही राष्ट्रको चाहिँ दायित्व त्यो वन्यजन्तुको संरक्षण गर्ने हुन्छ, फिर्ता पठाउनु पनि पर्दैन। आफ्नो ठाउँमा आइसकेपछि नेपालमा आयो भने त हिउँ चितुवा हामीले संरक्षण गर्छौँ, तिब्बतमा गयो भने तिब्बतले चाहिँ संरक्षण गर्छ। त्यो हिसाबले अगाडि बढिरहेको छ।
तपाईँ पोखरा प्रधान कार्यालयको एउटा प्रमुखको हैसियतले चाहिँ काम गरिरहनु भएको छ र विशेष गरी प्रमुखको रूपमा काम गरिरहँदा चाहिँ अलिकति राजनीतिक दबाब, त्यसै गरी स्थानीय ठेकेदारको स्वार्थ र यो संरक्षणको म्यान्डेट बिच सन्तुलन मिलाउन कतिको कठिन मोड रह्यो र अर्को कुरा चाहिँ तपाईँको यो कार्यकाल सकिरहँदा जुन यो तपाईँ बसिरहनुहुन्छ प्रमुखको हैसियतमा अहिले रहिरहनु भएको छ र तपाईँ यो कार्यकाल सकिरहँदा चाहिँ तपाईँ काम गरिरहेको यो संस्थामा चाहिँ तपाईँले एउटा परिवर्तन के देख्न सकिन्छ, तपाईँ बसिरहँदा यो परिवर्तन के देख्न सकिन्छ र तपाईँलाई लाग्छ कि यो लेगेन्सी हो, यो मेरो गरेको यो लेगेन्सी मान्नुहुन्छ तपाईँले?
अब यस्तो छ, अब यो अब हामी त व्यक्तिहरू आयोजना प्रमुख या अरू कर्मचारी त हामी आउने जाने भइ नै रहन्छ। अब यो खास अब यसको इतिहास लामै छ। हाम्रो अग्रजहरूले चाहिँ नेपालमा यो संरक्षण क्षेत्रको सुरुवातै अन्नपूर्ण संरक्षण क्षेत्रबाट भएको देखिन्छ। 40 वर्षको लिगेसी चाहिँ छ र यसमा अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाको भूमिका सहजीकरणको हो। यसको मेन चाहिँ स्थानीय समुदाय नै हुनुहुन्छ, किनभने स्थानीय समुदायकै सक्रिय सहभागितामा यी संरक्षणका गतिविधिहरू र या पर्यटनका गतिविधिहरू सञ्चालन चाहिँ गरिराखिएको चाहिँ छ।
र यसले अब मैले अघि नै भने धेरै अब नेपालमै अब चाहिँ समुदायमा आधारित संरक्षणको मोडल पनि अन्नपूर्ण संरक्षण क्षेत्रले चाहिँ देखाएको छ र विश्वव्यापी रूपमा पनि यो चाहिँ स्थापित चाहिँ छ। र हामीले अब जे यहाँ हुने जस्तो स्थानीय समुदायहरूको चिजहरू आवश्यकताहरू धेरै संरक्षण क्षेत्र व्यवस्थापन समिति मार्फतै हुन्छ। कति अब विकास निर्माणका कामहरू चाहिँ यहाँ हुन्छन्, अब त्यसमा पनि हामीले सहजीकरणै गरेका छौँ, त्यस्तो कुनै अप्ठ्यारो छैन। यसमा वातावरणीय संरक्षण, वातावरण संरक्षण ऐन र वातावरण संरक्षण नियमावली ऐन र नियमावलीले वातावरणीय अध्ययन गर्नुपर्छ भन्ने प्रावधान गरेको छ। त्यो वातावरणीय अध्ययन कसले गर्ने भन्दा जसले विकास निर्माण गर्छ त्यही विकास निर्माण गर्ने कर्ताले नै चाहिँ वातावरणीय अध्ययन गर्ने भनेको छ। फेरि अध्ययन पनि कति स्थानीय तहबाट स्वीकृत हुन्छ, कति चाहिँ भनौँ न अब प्रदेश सरकारबाट हुने स्वीकृत लेभलका छन्, कति राष्ट्रिय निकुञ्ज विभागबाट, कति मन्त्रालयबाट चाहिँ हुन्छ र त्यसलाई हामीले कार्यान्वयनमा सहजीकरण गरिराखेको अवस्था चाहिँ छ। हामीलाई काहीँ काहीँ एउटा दुईवटा समस्या विशेष गरेर जस्तो जडीबुटीको केसमा पनि कुनै समस्या छैन, हामीले नियमसङ्गत हिसाबले नै जडीबुटीहरूलाई चाहिँ सङ्कलन गर्ने छोडपुजी दिएका छौँ। तर काहीँ काहीँ अब मान्छेले चोर्यो, जस्तो विशेष गरी अब अर्किडहरू कहिलेकाहीँ मान्छेहरूले चोरेर बेचेको चाहिँ देखिन्छ, त्यस्तोलाई हामीले प्रहरीहरूको सहयोगमा समातेर त्यसपछि कानुनी कारवाही गर्ने हिसाबले अगाडि बढाइराखेका चाहिँ छौँ। त्यसै गरी अब अहिले पछिल्लो समय अलिकति समस्या काहीँ काहीँ चाहिँ ढुङ्गागिटी बालुवाहरू चाहिँ अब अलिकति नजिक मौका पऱ्यो भने चोरेर लाने त्यस्तो चाहिँ छ। त्यसलाई पनि अब हामीले स्थानीय समुदायहरू परिचालन गर्ने, हाम्रै कर्मचारी साथीहरू गस्ती जाने, कहिलेकाहीँ प्रहरीहरूसित त्यति मात्र नभएर हामीलाई प्रहरीले पनि धेरै ठुलो सहयोग गर्नुभएको छ। किन भन्दा कागजी प्रक्रिया नभइकन आइसकेपछि प्रहरीको चेकपोस्टमा चाहिँ उहाँहरू समातिन्छ, त्यसपछि हामी त्यसलाई कानुनी कारवाहीको हिसाबले अगाडि बढ्छौँ। तर हाम्रो उद्देश्य चाहिँ के हो भने सकभर कानुनी कारवाही गर्न नपरोस्, स्थानीय समुदायले आफ्नो चाहिँ प्रयोग गर्नुहुन्छ र अरू कसैले पनि यदि गर्न मिल्ने चिज चाहिँ कानुनी प्रक्रियाले गर्न सक्यो भने चाहिँ त्यस्तो समस्या हुन्न, कानुनी झन्झटमा चाहिँ कोही पर्नुहुन्न भन्ने छ। त्यही हिसाबले हामीले काम गरिरहेका छौँ। त्यस्तो असहज महसुस छैन, हामीले सबैको सहयोग पाएका छौँ। हामीले स्थानीय तहहरूको पनि हामीले ठुलो समन्वय सहकार्यमा काम गरिरहेका छौँ। किनभने आखिरीमा स्थानीय तहले पनि त्यहीँ नै काम गर्नुभएको छ, एकाबले पनि त्यहीँ काम गरेको छ। होला एकाबको अलिकति बढी जोड संरक्षणमा होला, स्थानीय तहको अलिकति बढी जोड विकासमा छ। त्यसलाई ब्यालेन्स गर्दै संरक्षण र विकासलाई सँगसँगै लानुपर्छ भन्ने हिसाबले हामीले एकदम सहकार्यमा 15वटै गाउँपालिका 87वटै वडाहरूको सहकार्यमा चाहिँ सबै कामहरू सञ्चालन भएका छन्। त्यसै गरी संरक्षणका अरू आयोजनका क्रियाकलापहरू हामीसित संरक्षण क्षेत्र व्यवस्थापन समिति 57वटा छ। त्यसै गरी हामीसित झन्डै 50भन्दा बढी त्यो पर्यटन व्यवस्थापन उपसमितिहरू हुनुहुन्छ, जसले पर्यटनका रुटहरूको व्यवस्थापन गर्ने, त्यहाँ काहीँ गैर कानुनी क्रियाकलापहरू भए कसैले चाहिँ बिना अनुमति चाहिँ होटलहरू सञ्चालन गर्न खोज्यो भने त्यसलाई चाहिँ निषेध गर्ने, उहाँहरूले पनि सक्नु भएन भने फेरि हामी त्यसपछि प्रहरीको सहयोगमा त्यसलाई चाहिँ हटाउने कामहरू चाहिँ गरिराखेको अवस्था चाहिँ छ। त्यसै गरी अब आमा समूह हामीसित 300भन्दा बढी आमा समूहहरू छ, जसले अलिकति बढी मात्रामा सरसफाइमा सशक्तिकरण, महिला सशक्तिकरण आय आर्जनमा अगाडि बढिरहनु भएको छ। अहिले पछिल्लो समय त अब हामी यो ट्र्यास फ्री अन्नपूर्ण, फोहोर मुक्त अन्नपूर्ण भन्ने क्याम्पेनमा लागेका छौँ। यसमा पनि ठुलो सहयोग आमा समूहहरूको, त्यसै गरी चाहिँ पर्यटन व्यवस्थापन समितिहरूको चाहिँ छ। यसमा कति ठाउँहरूमा गाउँपालिका एकाप सबै सहकार्य गरेरै हाम्रो लक्ष्य भनेको यहाँ भएका 15वटै गाउँपालिकाहरू फोहोर मुक्त बनाऊ भन्ने उद्देश्यका साथ हामी अगाडि बढिराखेका छौँ। त्यो बाहेक अब तपाईँको जस्तो ल्वाङको चिया होस् या घलेगाउँको चिया होस्, ती चियाहरू प्रमोट गर्नका लागि पनि त्यहीँको स्थानीय समुदायहरू अगाडि बढिरहनु भएको छ। हामीले सहजीकरण यी सबै खास एकाबले इन्ट्रोड्युस गरेका चियाबारीहरू हुन्, त्यसलाई हामीले सहजीकरण गरिराखेका चाहिँ छौँ। बदलिँदो हिसाबले चाहिँ होमस्टेहरू बढिराखेको छ। होमस्टेहरूको आफ्नो होमस्टे व्यवस्थापन समिति छ, उहाँलाई सहजीकरण गरिराखेका छौँ। हामीसित झन्डै 130वटा जतिको हाराहारीमा वन व्यवस्थापन उपसमितिहरू चाहिँ छन्। वन व्यवस्थापन उपसमितिहरू वनको संरक्षणहरू गरिराखेको छ। हामीसित झन्डै 82-83 जना चाहिँ वन हेरालोहरू हुनुहुन्छ, त्यसको आधा तलब हामीले दिन्छौँ, आधा चाहिँ त्यहीँको समितिले दिन्छ। वन हेरालोहरू मार्फत पनि वनमा हुने अवैध गतिविधिहरू चाहिँ जस्तो हामीले यो वर्ष झन्डै 400भन्दा बढी त गस्ती नै गऱ्यौँ। कति चाहिँ कर्मचारीले, कति वन हेरालोले, कति समुदायको सङ्गठनमा, कति ठाउँहरू अलिक जोखिम ठाउँहरूमा प्रहरीहरूको पनि उपस्थितिमा चाहिँ गस्तीहरू गऱ्यौँ। हामीले 300भन्दा बढी त पासोहरू नै नष्ट गरियो, जसले गर्दा वन्यजन्तु संरक्षणमा ठुलो चाहिँ टेवा पुगेको छ। र पछिल्लो समयमा विशेष गरी अलिकति यो डाँफे मुनाको चोरीमा अझै पूर्णत घटेको छैन, केही हदसम्म सुधार भएको चाहिँ अवस्था चाहिँ छ। ढुङ्गागिटी बालुवाहरूको पनि पहिलाको भन्दा धेरै सुधार छ। अझै पनि काहीँ छिटपुट रूपमा त्यस्ता घटनाहरू हुन्छन्, त्यसलाई हामीले कम गर्ने हिसाबले अगाडि बढिराखेका छौँ। र हामीले पछिल्लो समय यो जुन मानव वन्यजन्तु द्वन्द्वको राहत विगत 3 वर्षदेखि चाहिँ दिन सकिएको थिएन। हामीले यो आर्थिक वर्षमा चाहिँ कुनै पनि राहत दिन हामीले बाँकी छैन। हामीले सबै पशुहरूको चाहिँ राहत दिएका चाहिँ छौँ। त्यसै गरी चाहिँ हिमाली कालो भालुले खाएको केही ठाउँहरूको मकैको राहत दिएका चाहिँ छौँ र मान्छेलाई कहीँ आक्रमण गर्यो भने घाइते हुनुहुन्छ भएकोलाई पनि उपचार नियमसङ्गत हिसाबले चाहिँ दिएको अवस्था छ। र यो वर्षदेखि हामी बाँदरले खाएको पनि राहत, विशेष गरी मकै खाएको राहत दिने हिसाबले चाहिँ अगाडि चाहिँ बढिराखेका छौँ। त्यो भएको हिसाबले हामीले अहिले पछिल्लो समय सबैको समन्वय सहकार्यमा यहाँको संरक्षण, मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण र विकास निर्माणका कामहरूलाई पनि, किनकि संरक्षण क्षेत्र भनेको यो जङ्गल मात्रै होइन, स्थानीय समुदायहरू पनि हुनुहुन्छ, अब उहाँलाई पनि सहजीकरण चाहिँ गर्ने हिसाबले चाहिँ विकास निर्माणका क्रियाकलापहरूलाई पनि सहजीकरण छिटो छरितो गर्ने हिसाबले चाहिँ एकाएक अगाडि बढिरहेको छ। त्यो भएको हिसाबले यसो हेर्दा पछिल्लो समय केही चाहिँ अलिकति बढी मात्रामा चलायमान हो कि भन्ने आभास चाहिँ भएको छ। तर अब यो त अब मैले भन्दा भन्दा पनि यो अरूहरूबाट यस्तो कुराहरू आयो भने अझ हामी केही अझै सुधार गर्नुपर्ने पक्ष छ भने सुधार गर्दै चाहिँ अगाडि चाहिँ बढ्छौँ।
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। राष्ट्रिय प्रकृति संरक्षण कोष अन्नपूर्ण संरक्षण क्षेत्रमा प्रवेश गर्ने पदयात्राका लागि निक्लिने पदयात्रिकहरूका लागि के सन्देश दिन चाहनुहुन्छ?
अब अन्नपूर्ण संरक्षण क्षेत्र वास्तवमा यहाँ धेरै पर्यटकीय गन्तव्यहरू छन्, प्राकृतिक पर्यटकीय गन्तव्यहरू। हामीले यसलाई प्राकृतिक नै राख्ने प्रयासहरू गरेका छौँ। यसमा हामीले कति ठाउँहरूमा भनेका पनि छौँ, काहीँ कतै विकास निर्माणका काम गर्दा पनि प्रकृतिलाई असर नपर्ने गरौँ है भन्ने हिसाबले त्यो भएकोले घुमौँ। यो अहिले तपाईँ सहरमा हुनुहुन्छ, कतै अब तनावमा हुनुहुन्छ भने कमसेकम तपाईँ चाहिँ 3 दिन समय निस्केर या 2 दिन समय निकालेर, खर्चिलो पनि छैन, यो पोखराभन्दा सस्तो छ र जहाँ तपाईँ प्रकृतिसित रमाउन सक्नुहुन्छ र आफू स्वस्थ पनि हुन सक्नुहुन्छ। र यो एक दिनमा एक ठाउँमा घुमेर पनि सकिन्न। मैले अघि नै भनिसकेँ, हामीसित 19वटा त मेजर ट्रेकहरू छ। ती ठाउँहरूमा म यहाँहरूलाई घुम्न र घुम्न आउँदा चाहिँ अलिकति तयारी गरेर, किन मैले अघि नै भने हाम्रा धेरै ठाउँहरू 2500 मिटरभन्दा बढी छन्, हाई अल्टिच्युड सिकनेस हुनसक्छ। त्यो भएको हिसाबले तयारी, त्यहाँको चाहिँ टेम्परेचर सबै तयारी गरेर नहतारिकन, जस्तो हामी अन्नपूर्ण बेस क्याम्प चाहिँ हामी 3 दिन लाग्छ हिँड्नको लागि, हामी हतारिएर 2 दिनमा पुग्ने प्रयास नगरौँ। त्यस्तो भयो भने हाई अल्टिच्युड सिकनेस हुनसक्छ। त्यो भएकोले आनन्दले रमाउँदै, प्रकृतिसित रमाउँदै, फेरि समुदायको आफ्नै संस्कृति, मौलिक संस्कृति, गुरुङ समुदाय धनी छ संस्कृतिमा, हामीसित मगर समुदाय पुन हुनुहुन्छ, पुन समुदाय, त्यसै गरी अब हिमाली समुदाय हुनुहुन्छ, जहाँ तपाईँले फरक फरक प्रकारको संस्कृतिसित पनि रमाउन सक्नुहुन्छ। र अलिकति ट्रेकिङ रुटहरूमा अहिले पछिल्लो समय पर्यटकहरूको सङ्ख्या, विशेष गरी नेपाली पर्यटकहरूको सङ्ख्या बढ्दा अर्को हामीलाई चुनौती फोहोरको चुनौती र लाउड स्पिकरहरू पनि बजाउँदै हिँड्ने। त्यो भएकोले यो प्राकृतिक क्षेत्र भएको हिसाबले गर्दा आफ्नो फोहोर चाहिँ आफैले फिर्ता लाने, सकभर होटलहरूमै पाइन्छ स्थानीय खाना, त्यो खान सक्नुहुन्छ। यदि केही झोलामा राख्नु भएको छ भने पनि त्यो खाइसकेपछि फोहोर सबैले आफैले लानको लागि र यो बाटोमा लाउड स्पिकरहरू नलाइकन प्राकृतिकै म्युजिकसित रमाउँदै यो अन्नपूर्ण संरक्षण क्षेत्रको पर्यटकीय गन्तव्यहरूबाट रमाइलो र चाहिँ लिनको लागि चाहिँ म अनुरोध गर्छु।
हस्, व्यस्त समयको बावजुद पनि हामीलाई समय प्रदान गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
हस्, र आजको असल संवादमा हामीले चाहिँ राष्ट्रिय प्रकृति संरक्षण कोष अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना प्रधान कार्यालयका प्रमुख रबिन कडरिया सरसँग कुराकानी गऱ्यौँ। आजको श्रृङ्खलाबाट हाम्रो सम्पूर्ण युनिट बिदा लिन्छ। हस् त, नमस्कार।